वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्यनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजन श्रयं च वरदं वन्दे शिवं शङ्करं। सम्पूर्णका आत्मकारक, सम्पूर्णमा जीवत्व स्वरूपलाई आनन्दत्व प्रदान गर्नुहुने, जीव जीव र शिवमा शैवत्व प्राप्त गराउनुहुने भगवान परब्रह्म साम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 29 गते सोमबार, तदनुसार 13 जनवरी 2025 पूर्णिमा तिथि 52 घडी 34 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आद्रा नक्षत्र 9 घडी 36 पला उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्रयोग भरकरण आज बिहान सूर्योदय 6:58 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज बिहान 8:16 देखि 9:35 राहुकाल रहेको छ भने यमघटक काल 10:54 देखि 12:13 रहेको छ। 1:32 देखि 2:51 गुलिका काल रहेको छ भने अभिजित मुहूर्त 11:51 देखि 12:33 रहेको छ। आज सोमबार, चन्द्रमा कर्कट राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुने योग छ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ। धर्म कर्मतर्फ मन जाने देखिन्छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी भएर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। आय आर्जनमा वृद्धि भएर जानेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। जागिरमा पदोन्नतिको सम्भावना बढ्ने योग छ। आज भोलिको प्रभाव बढेर जानाले सबैको प्यारो बनिनेछ। मिथुन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। सञ्चित धनको नाश हुने योग छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, कर्कट राशि भएका जनहरूका लागि आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। आफन्तको सरसहयोगले नयाँ कार्यको थालनी हुनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। साझेदारी कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिन पुराना साथीभाइसँग भेटघाट हुनुका साथसाथै रमाइलोमा समय व्यतीत हुने योग छ। सिंह राशि, सिंह राशि भएका जनहरूका लागि आजको दिनमा व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। मान सम्मानमा आघात पुग्ने देखिन्छ। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै अध्ययन अध्यापन क्षेत्रमा समेत कमी आउने देखिन्छ। कन्या राशि, कन्या राशि भएका जनहरूका लागि आजको दिनमा व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ।
जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। परिवारमा माङ्गलिक कार्यको शुभारम्भ नहोला भन्न सकिँदैन। पठन पाठनमा सफलता मिल्ने नै देखिन्छ। वैदेशिक कार्यबाट लाभ लिन सकिनेछ। अब लागौँ तुला राशितर्फ। तुला राशि, शरीरमा आलस्यता आउनेछ। जीवनमा कलह बढेर जानेछ। पशु तथा चौपायाबाट केही घाटा बेहोर्नु पर्ने देखिन्छ। आफन्तमा वैरभाव आउनुका साथसाथै स्वास्थ्यमा समेत गडबड आउने देखिन्छ। आजको दिनमा खानपानमा अलि होसियार पुर्याउनु पर्ने योग छ। वृश्चिक राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। पारिवारिक कलह बढेर जानाले गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। आजको दिनमा तपाईले विश्वास गरेका जनहरूबाट समेत धोका पाउनुपर्ने योग छ। धनुराशि, पराक्रम बढेर जानेछ। सामाजिक कार्यमा अगाडि बढ्ने प्रेरणा प्राप्त हुने योग छ। मान सम्मान प्राप्त नहोला भन्न सकिँदैन। पवित्र तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। कृषि तथा पशुपालनबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा मेवा मिष्टान्नको भोजन समेत गर्न सकिने सम्भावना प्रबल मात्रामा रहेको छ। मकर राशि, कृषि क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। आजको दिनमा काममा जोस जाँगर बढेको देख्दा ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। कुम्भ राशि, पारिवारिक कलह बढेर जानेछ। रगत सम्बन्धी समस्याले सताउनेछ। दाम्पत्य जीवनमा कलह बढ्ने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। अपजसको सामना गर्नु नपर्ला भन्न सकिँदैन। धैर्यताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि, लेखन शैलीमा कमी आउनुका साथसाथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। जागिरमा बाधा अर्चन आउनेछ। विश्वास गरेकाबाट धोका पाइने योग छ। गरिरहेको काममा बाधा आउनेछ। पारिवारिक कलह बढेर जाने देखिन्छ। हस् त दर्शक महानुभावहरू, आजलाई राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्गनिर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।